नेपाल होस्टल एसोसिएसन केन्द्रीय कार्य समितिको सातौं साधारण सभा तथा अधिवेशन 2076बाट गोविन्द गिरीको समूहलाई अत्यधिक मतले विजयी गराउनुहुन सम्पूर्ण व्यवसायी मित्रहरूमा हार्दिक अनुरोध गर्दछौं। नेपाल होस्टल एसोसिएसनको सातौं वार्षिक साधारण सभा तथा अधिवेशन यही 2076 भाद्र 7 गते सम्पन्न हुन गइरहेको छ। होस्टल व्यवसायीहरूको हकहित र सुरक्षाको लागि एकताको शक्ति बोक्दै संगठित हुने भावनामा अभ्यस्त बन्दै 2069 सालमा स्थापना भयो नेपाल होस्टल एसोसिएसन। एकजुटको अभियानलाई सार्थक बनाउन र व्यवसायलाई मर्यादित र सम्मानित बनाउने अभियानमा निरन्तर अघि बढिरहेको छ होस्टल एसोसिएसन। कति अभियान पूरा भए, कति अपुरा। संस्थामा आजको आवश्यकता भनेको कुशल नेतृत्वको नै हो।
जब यो संस्था स्थापना भयो 2069 सालमा, स्थापना भइसकेपछि होस्टेल व्यवसायका लागि अथवा होस्टेल व्यवसायको हकहितमा केही कामहरू भएका छन् र हामीले पनि केही कामहरू गरेका छौँ, तर अझै गर्नुपर्ने कामहरू थुप्रै बाँकी छन्। यो क्षेत्रलाई स्थापित गर्नका लागि, यो क्षेत्रलाई हामीले सम्मानित बनाउनका लागि र यो व्यवसाय पेसाप्रति सिङ्गो समाज र राज्यलाई सकारात्मक बनाउनका लागि थुप्रै कामहरू गर्न बाँकी छन्। ती कामहरू हामी जिम्मेवारीपूर्ण ढङ्गले हाम्रो काँधमा बोकेर पुरा गर्न चाहन्छौँ। त्यसका लागि सम्पूर्ण होस्टेल व्यवसायले हामीलाई मत दिने हो भन्ने मलाई लाग्छ।
होस्टल एसोसिएसनको इतिहास बदल्न र सकारात्मक परिवर्तन ल्याउन हरेक व्यवसायीहरूको ठूलो भूमिका रहेको छ र रहनुपर्छ। व्यवसायलाई राष्ट्रिय स्तरमा पहिचान दिलाउन र सामाजिक प्रतिष्ठा स्थापना गर्न हाम्रो सक्रियता कायम रहनेछ। नेपाल होस्टल एसोसिएसनको महत्व र आवश्यकतालाई ध्यानमा राखी हामी अघि बढ्ने प्रतिबद्धता गर्दछौं।
विगत 4 वर्षदेखि यस होस्टेल एसोसिएसनको एउटा सदस्यको पदमा र सक्रिय रूपमा पदभन्दा बाहिर बसेर पनि काम गरिरहेको। हिजो थापागाउँ उपसमितिमा सहसंयोजक हुँदै गर्दा व्यवसायी माझमा म जाँदाखेरि व्यवसायीका दुनियाँभरका समस्याहरूलाई मैले नजिकबाट बुझेको छु। अब ती समस्याहरूको समाधान के हो भन्ने कुरा मलाई अलिअलि चाहिँ ज्ञान भयो यो अवधिमा। अब के छ भने हरेक कुराहरू छन्, व्यवसायका समस्या एकातिर छन्, राज्यले हामीलाई नचिनेको पक्ष अर्कोतिर छ। यसलाई चाहिँ समायोजन गर्दै व्यवसायका समस्यासँग जुझ्दै प्लस राज्यलाई हामी पनि व्यवसायी हौँ है भनेर चिनाउनको लागि म चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छु भन्ने मलाई लाग्छ।
पछाडि राखेका होस्टेलहरूलाई चाहिँ अगाडि बढाउन अनि जो होस्टेल एसोसिएसनलाई चाहिँ अगाडि बढाएर निरन्तर अगाडि बढाइरहनको लागि।
म अगाडिदेखि पनि एसोसिएसनमा आबद्ध छु र उहाँहरूका समस्याहरूसँग म धेरै जानकार छु। त्यसो हुँदाखेरि उहाँहरूका समस्या समाधान गर्न म पूर्ण सक्षम छु भन्ने लागेको छ।
विगतमा पनि म महिला उपाध्यक्ष नै छु र कति मैले त्यतिखेर आफ्नो गर्न नसकेको कामहरूलाई निरन्तर दिनको लागि फेरि पनि महिला उपाध्यक्षमा आफ्नो उम्मेदवारी दिएको छु र आफ्नो दिदीबहिनीहरू, दिदी होस्टेल चलाउने धेरै जस्तो महिलाहरू नै हुनुहुन्छ, उहाँहरूको हरेक समस्याहरूको समाधान गर्न मैले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म समस्याको समाधान गर्नलाई मैले पुनः महिला उपाध्यक्षमा आफ्नो उम्मेदवारी दिएको हुँ।
नेपाल होस्टेल एसोसिएसनलाई कसरी संस्थागत विकास गर्ने, कसरी यसलाई बलियो बनाउने, यो संस्था भनेको छाता सङ्गठन संस्था हो र व्यवसायको हक अधिकार लड्ने संस्था हो। यसलाई मैले इकाइदेखि उपसमिति र जिल्ला र केन्द्रसम्मलाई संस्थागत विकास गर्नलाई मेरो सहयोग रहन्छ यसमा।
साँच्चै भन्दाखेरि हामी जति अहिले हामी व्यवसायीहरू छौँ, हामी यसमा एकदम इनर्जेटिक ग्रुप हो हाम्रो यसमा र सबैजना पहिला जिल्लादेखि नै अगाडि बढिराख्नु भएको, काम गर्दै आइराख्नु भएका साथीहरू, साथै केन्द्रमा पनि सबै आफ्नो पोस्ट चलाइसकेको मान्छेहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ र उहाँहरू हामीले यो केन्द्रमा आएर उम्मेदवार दिनुको मूल अर्थ भनेको चाहिँ यहाँ भएका अनहेल्दी कम्पिटिसन जुन चाहिँ एउटा विकृति छ, जुन चाहिँ हामीलाई कस्तो भने यो चाहिँ संस्थागत तरिकाले सञ्चालन गर्नुपर्छ भन्ने जुन ऊ छ, त्योभन्दा पनि हामी चाहिँ यहाँ एउटा व्यावसायिक हिसाबले मर्यादित तरिकाले चलाउन सक्ने सक्षम उम्मेदवारी भएको कारणले गर्दा हामीले यो टिममा उम्मेदवारी दिएको हो।
केन्द्र भनेको सम्पूर्ण जिल्लालाई समेटेर बन्नुपर्ने हो। यहाँ चाहिँ काठमाडौँ जिल्ला अलिकति ठुलो जिल्ला भएको भएर त्यही हाबी भइरहेछ। म चाहिँ सम्पूर्ण मफसलका जिल्लाहरूको प्रतिनिधित्व गर्दै केन्द्रमा आइरहेको छु। अहिलेसम्म चाहिँ ललितपुर जिल्लालाई एउटा सदस्य मात्रै दिने थियो, सदस्य दिने र फेरि हटाउने, सदस्य दिने र हटाउने, त्योभन्दा माथि आउन सकिरहेको थिएन। मैले चाहिँ थोरै आँट गरेर महासचिवको उम्मेदवार भएको छु म, र मलाई सम्पूर्ण मफसलका जिल्लाहरूबाट एकदमै साथ सहयोग मिलिरहेछ। र म अझै पनि के भन्न चाहन्छु भने ललितपुर जिल्ला मात्रै होइन, बाहिरका अरू जिल्लालाई पनि समेटिनुपर्छ केन्द्रले, अनि मात्र केन्द्र हुन्छ। काठमाडौँ जिल्ला एउटा मात्रै लिएर चाहिँ कहिले पनि केन्द्र हुन सक्दैन।
होस्टल एसोसिएसनको स्थापना कालदेखि यहाँसम्म आइपुग्दा धेरै परिवर्तन भए पनि होस्टल व्यवसायको हकहितमा हुनुपर्ने र गरिनुपर्ने कामहरू अझै धेरै बाँकी छन्। बाँकी रहेका कामहरूलाई हाम्रै नेतृत्वले पूरा गर्ने अठोट बोक्दै अघि बढेका छौँ।
व्यवसायले के कुरा हेरिरहेको हुन्छ भने यो नेतृत्वले हाम्रो लागि अप्ठ्यारोमा के गर्छ त? कति हाम्रो अरू पनि समूहमा देखिन्छ व्यवसायी भनेको हामीलाई चुनावको बेला मात्रै चाहिन्छ, ऐपछि म वास्ता नगरिने अथवा उनीहरूको समस्यामा साथ दिन नसक्ने साथीहरूको माहौल पनि यहाँ देखिन्छ। तर हाम्रो टिम के हो भन्दाखेरि चुनावको समय होस् अन्य समय होस्, कुनै व्यवसायीको एक कल फोन आएछ र कुनै समस्या पर्छ भने हाम्रो नेतृत्वदेखि लिएर हामीहरू कुनै पनि दिनरात नभनिकन व्यवसायीको समस्यासँग जुझ्न हातेमालो गर्नलाई हामी तयार भएर अगाडि बढेको एउटा समूह हो। त्यो भएर उहाँहरूको एकदम पोजिटिभ रेस्पोन्स छ। हामीलाई यस्तै नेतृत्व चाहिन्छ, यस्तै नेतृत्वले पनि हाम्रो संस्थालाई अगाडि बढाउन सक्छ, हामी व्यवसायको दुःखमा साथ दिन सक्छ भन्ने एउटा सन्देश पाइरहेका छौँ, एउटा सबैको राम्रो माया ममता पाएका छौँ र हामीलाई 100% विश्वास छ कि हाम्रो टिम नै एकदम अत्यधिक मतको साथ विजयी हुन्छ।
हामीले गर्नुपर्ने कामहरू प्राय मुख्य मुख्य जस्तै छन्, धेरै कामहरू छन् र ती कामलाई म एक्लैले गर्ने पनि होइन, ती कामहरू हामी टिमले मिलेर गर्नुपर्ने हुँदाखेरि सर्वप्रथम त ती प्राथमिकता कामलाई हामी टिममा बसेर छलफल गर्छौँ र त्यसलाई क्रमबद्ध रूपमा राखेर अनि प्राथमिकतालाई हेरेर हामी क्रमिक रूपले समाधान गर्दै जानेछौँ।
हाम्रो एसोसिएसन भनेको चाहिँ व्यवसायीको हितमा मात्र नभएर शैक्षिक संस्थासँग जोडिएका हामीसँग बस्ने विद्यार्थीहरू भएको हुनाले विद्यार्थीहरूलाई पनि लक्षित गरेर हामीले चाहिँ कार्यक्रमहरू ल्याइरहेछौँ। र योभन्दा अगाडि चाहिँ ललितपुर जिल्लाले एउटा करियर काउन्सिलिङ भनेर पनि सुरु गरिसकेको छ र त्यस्तै अरू पनि हाम्रो कार्यक्रमहरू एकदमै छ। अहिले हामीले हाम्रो प्रतिबद्धतामा पनि विद्यार्थी भाइ बहिनीलाई पनि लक्षित गरेर नै प्रोग्रामहरू लिएर आइरहेछौँ र उहाँहरू भनेको देशका कर्णधारहरू हुन्, हामीसँग बसिरहेछन्, हाम्रो एउटा ठुलो जिम्मेवारी पनि छ। यो चाहिँ हाम्रो चाहिँ राष्ट्रको लागि सेवा गर्ने एउटा मौका पनि हो र त्यसैले हामीले चाहिँ विद्यार्थीलाई लक्षित प्रोग्राम सँगसँगै व्यवसायीलाई पनि अगाडि ल्याउने कार्यक्रमहरू गर्दैछौँ।
हाम्रो व्यवसायी समूह भनेको होस्टेल व्यवसायीहरूको सुख दुःखमा दिन रात नभनिकन हर पल हर क्षण जति बेला चाहिँ समाचार जुनसुकै बेलामा हामीले चाहिँ राति चाहे रातको 12 बजे होस् चाहे तपाईँको चाहिँ दिनको 12 बजे होस्, जुनसुकै बेलामा पनि जतिखेर पनि त्यो कुनै पनि समाचार कुनै पनि तपाईँको चाहिँ त्यस्तो इन्फर्मेसन पाउन साथ तुरुन्तै त्यहाँ घर दैलोमा हाजिर हुन सक्ने, गएर व्यवसायिकका समस्याहरू बुझ्ने, समाधान गर्न सक्ने त्यस्तो जुझारु टिम भएकोले चाहिँ हाम्रो टिमलाई चाहिँ भोट दिएर चाहिँ जिताउनु भयो भने भोलिको दिनमा हामीलाई काम गर्न अझ सहज हुन्छ, हामी अझ डटेर हामीलाई प्रोत्साहन हुन्छ। यो तपाईँहरूले जिताउनु भयो भने हामीलाई अझ तपाईँको चाहिँ मनोबल बढ्छ भन्ने हिसाबले चाहिँ हाम्रो टिमलाई भोट दिएर जिताउनु भयो भने सम्पूर्ण होस्टेल व्यवसायीहरूको हकहितको लागि अझै लड्न हामी चाहिँ सक्षम हुन्छौँ, हामीलाई अझै मद्दत मिल्नेछ भन्ने हिसाबले चाहिँ हामीलाई जिताउनुहोस्, हाम्रो टिमलाई तपाईँहरूको अमूल्य मत दिएर हामीलाई त्यो स्थानमा पुग्नलाई सफल बनाउनुहोस् भन्ने हाम्रो उद्देश्य।
एउटा कुरा के छ भने हाम्रो यो होस्टेल व्यवसायलाई समाजदेखि विभिन्न निकायहरूमा नकारात्मक टिप्पणी गरिरहेको छ। होस्टेल व्यवसायमा यस्तो हुन्छ उस्तो हुन्छ। म के चाहन्छु भने यो एउटा सेवामूलक संस्था व्यवसाय हो। यसका नकारात्मक पक्षहरूलाई अब हामी यो चुनावपछि हामी एउटा प्रतिबद्धता पत्र बनाएर एउटा योजना बनाएर अघि बढ्दैछौँ। त्यसमा के हुन्छ भने हामी विभिन्न निकायमा समन्वय गरेर हाम्रो विभिन्न किसिमका नीति नियमहरू तर्जुमा गर्दै यो जुन हाम्रो होस्टेल व्यवसाय छ त्यसलाई चाहिँ अब अलिकति गुणस्तरीय र व्यवस्थित गर्दै राज्यमा होस्टेल व्यवसाय भनेको एउटा सम्मानित र मर्यादित पेसा हो भन्ने कुरालाई स्थापित गराउनलाई हाम्रो मुख्य पहल हुनेछ।
म किनभने राज्यका निकायहरूसँग दुई चार ठाउँमा म पनि आफै स्वयं पुगेको छु, त्यो गर्न सकिन्छ। विगतका नेतृत्वहरूले चाहिँ कमी कमजोरी गरेका छन्, यसका सुधारका साथसाथै अब हाम्रो समूहलाई तपाईँहरूले भोट दिएर जिताउनु भयो भने यी कामहरू चाहिँ हामी 100% गर्न सक्छौँ भनेर मैले मेरो दावेदारी प्रस्तुत गरेँ।
हामीले आफ्नो स्वाभिमान र अभियानलाई मनदेखि आत्मसात गरेर फरक शैलीमा कार्य सम्पन्न गरेर देखाउनेछौँ।
यस चुनावी परिप्रेक्ष्यमा हामीले प्रस्तुत गरेका एजेन्डाहरू पूरा गर्न सक्ने हामीसँग पूर्ण विश्वास र आम व्यवसायीको अभिमत छ।
होस्टेल व्यवसायीहरूले किन मत दिने हाम्रो टिमलाई भन्दाखेरि हाम्रो टिमको अध्यक्ष गोविन्द गिरी हुनुहुन्छ। उहाँ आफैमा एकजना चाहिँ एकदमै सशक्त, जुझारु र एक्टिभ व्यक्तित्व हो। उहाँले चाहिँ अहिले अगाडिको कार्यकालमा पनि एकदम निपुणताका साथ, कुशलताका साथ कार्य सम्पादन गरिसक्नु भएको छ र उहाँको योगदान चाहिँ के छ भन्दाखेरि होस्टेल व्यवसायीहरूका लागि एउटा अनुकरणीय पनि छ र उहाँको टिममा अरू पनि त्यस्ता उम्मेदवार हुनुहुन्छ जो चाहिँ एकदमै एक्टिभ, मेहनती र समय दिन सक्ने, होस्टेल व्यवसायीहरूको चाहिँ मर्म बुझ्ने खालको हुनुहुन्छ। त्यो कारणले गोविन्द गिरी समूहको टिम, म हरि भेटवाल सहित सम्पूर्ण टिमलाई चाहिँ व्यवसायीहरूले ल्याउनु जरुरी छ भन्ने मलाई लाग्छ।
मेरो समूह भनेको गोविन्द गिरीको टिम हो। गोविन्द गिरी अहिले महासचिव हुनुहुन्छ र यो भित्र रहेका सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू इकाइ र उपसमिति र जिल्ला र केन्द्रमा रहेर काम गर्नुभएको छ। उहाँहरू अनुभव छ, काम गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसकारण मैले मेरो उम्मेदवारी यो टिमसँग उम्मेदवारी छ मेरो, र मैले पनि केही काम गर्न सक्छु र महिलाहरू र व्यवसायको हकहित लड्न सक्छु भन्ने मसँग विश्वास छ, आत्मबल छ, म काम गर्न सक्छु।
हाम्रो समूहको अध्यक्ष आफैमा उहाँ एकदम एक्टिभ हुनुहुन्छ, जुझारु हुनुहुन्छ, हरेक समूहसँग फेस गर्न सक्ने उहाँसँग कुटनीतिक राख्नुहुन्छ उहाँले। त्यो भएपछि मेरो समूहले यदि जितेर आयो भने व्यवसायीका हरेक समस्यासँग जुझ्न सक्छ, व्यवसायका हरेक मर्मलाई बुझ्न सक्छ, व्यवसायीलाई चाहिँ हरेक ठाउँमा पहिचान गराउन सक्छ भन्ने म मान्यता राख्छु। त्यसैले मेरो उम्मेदवारी गोविन्द गिरी प्यानलमा चाहिँ मैले मेरो उम्मेदवारी दावेदारी प्रस्तुत गर्दछु।
हाम्रो समूहलाई किन भोट दिनुपर्ने भने यो हाम्रो समूहमा जति चाहिँ के छ भने पदाधिकारीहरूको जो उम्मेदवार हुनुहुन्छ उहाँहरू पनि प्रखर उम्मेदवार हुनुहुन्छ र जो सदस्यहरू हुनुहुन्छ उहाँहरू पनि एकदम योग्य सदस्यहरू हुनुहुन्छ। हाम्रो जुन टिम छ टिमै एकदम सक्षम टिम छ। त्यसो हुँदाखेरि हाम्रो टिम नै आवश्यक छ भन्ने मलाई लाग्दछ।
मेरो समूह भनेको एकदमै तल लेभलदेखि काम गर्दै संस्थालाई र व्यवसायलाई बुझ्दै आएको टिम छ एउटा। र हाम्रो अध्यक्ष गोविन्द गिरी सर पनि अहिले महासचिव हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्षको प्रत्याशी हुनुहुन्छ। उहाँ पनि एकदमै जेन्युन मान्छे हुनुहुन्छ, उहाँ एकदम इमान्दार र काम गर्न सक्ने क्षमता भएको मान्छे हुनुहुन्छ र उहाँलाई नै साथ दिँदै हाम्रो टिममा चाहिँ सबैले व्यवसायीको हक हितमा बुझेर काम गर्न सक्ने टिम भएकोले सम्पूर्ण व्यवसायीलाई चाहिँ हामीलाई भोट दिएर विजय गराइदिन अनुरोध गर्दछु।
हाम्रो नेतृत्वको यात्रा होस्टल व्यवसायीहरूको हकहितमा केन्द्रित हुँदै अघि बढ्नेछ। व्यवसाय र संस्थालाई मर्यादित र व्यवस्थित बनाउँदै नयाँ इतिहास रच्न हामी तयार छौँ।
अध्यक्ष पदमा जित्ने कुरामा म ढुक्क छु, किनकि म एउटा एसोसिएसनभित्र रहेर निरन्तर जुन मैले महासचिवको रूपमा काम गरेँ, अत्यन्तै सक्रियतापूर्वक होस्टेल व्यवसायका हरेक अप्ठ्याराहरूमा, हरेक समस्याहरूमा, चाहे वडा कार्यालयमा होस्, चाहे कर कार्यालयमा होस्, चाहे प्रहरी प्रशासनमा होस् या होस्टेलभित्रका समस्याहरू समाधानका लागि म होस्टेल व्यवसायहरूको दैलो दैलो म पुगेको छु। त्यो कारणले गर्दा र होस्टेल व्यवसायका समस्याहरू उठानका लागि म सम्बन्धित क्षेत्रमा सम्बन्धित सरकारी निकायहरूमा ढोका ढकढकाउन पुगेको छु। त्यो हिसाबले पनि मलाई होस्टेल व्यवसायको साथ सहयोग रहन्छ र मैले यो चुनाव जित्छु भन्ने कुरामा म र यो मेरो जुन एउटा टिम छ, यो टिमले नै चुनाव जित्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
जित्नेमा पूर्ण विश्वस्त छु। समयको इन्तजार छ। 7 गते, भदौ 7 गते पर्खिरहेको छु। भदौ 7 गतेको इन्तजारमा छु।
चुनावी माहौल अहिले हामी खुसीका साथ भन्नुपर्छ, हामी लगभग लगभग जितको नजिक पुगिसकेका छौँ।
मैले आफ्नो जिल्लामा जुन कार्यकाल सकाएँ त्यसबाट चाहिँ सबैजना एकदमै सन्तुष्ट हुनुहुन्छ र केन्द्रका मभन्दा अगाडिका अग्रजहरूले पनि भन्ने गर्नुहुन्छ ललितपुर जिल्ला एकदम नियममा चल्ने र एकदम राम्रो काम गरेको जिल्ला भनेर प्रशंसा पनि गर्नुहुन्छ र त्यही प्रशंसालाई, त्यही मेरो कामलाई लिएर म केन्द्रमा आउँदैछु। र ललितपुर जिल्ला काठमाडौँ जिल्लाको अध्यक्षसँग मेरो प्रतिस्पर्धा भएकोले अलिकति मलाई चाहिँ गाह्रो स्थिति थियो, तर अहिले चाहिँ व्यवसायीहरूले हाम्रोलाई भन्दा राम्रोलाई छान्नु भएको भएर म चाहिँ एकदम ढुक्क छु, निश्चिन्त छु। म एकदम अहिले नै व्यवसायीको मन जितिसकेँ, मैले चुनावमा चाहिँ अवश्य पनि जित्छु।
हाम्रो रथ तयार छ र हामीलाई अघि बढाउन यहाँहरू तयार हुनुहुन्छ।
चुनावी माहौल एकदमै उत्साह र एकदम यो नौलोपन पनि छ यसमा चाहिँ, किनभने यो टिम चाहिँ यस्तो राम्रो टिम छ कि काठमाडौँ जिल्लाको एकदम सफल नेतृत्वकर्ता, अहिलेको नेतृत्वकर्ता गोविन्द गिरीको समूह हुनुहुन्छ भने त्यस्तै ललितपुर जिल्लाबाट दुई दुई कार्यकाल सफल अध्यक्ष भएको हाम्रो र मसँग पहिले केन्द्रीय कार्य समितिमा बस्नुभएको आदरणीय सुनिता बाटाजु म्याडम महासचिवको भूमिकामा हुनुहुन्छ। त्यस्तै सचिवमा पनि हाम्रो युवा जुधारू समग्र टिम चाहिँ कस्तो छ भने यो सबै हेर्दा चाहिँ होस्टेल व्यवसायीको हकहितको लागि एउटा अभिभावकहरूसँग पनि सहकार्य परामर्श लिई एउटा केही गरौँ, व्यवसायीलाई विद्यार्थीहरूको लागि केही गरौँ भन्ने खालको टिम चाहिँ यो अहिलेको गोविन्द समूहको टिम छ। यो समूहको चाहिँ सबै मतदाता लगायत उम्मेदवार हामी सबै उत्साहित छौँ। हाम्रो पूर्ण टिमै आउँछ भन्ने एकदम त्यही हिसाबले संयोजकको नाताले त म त झन् धेरै उत्साहित छु।
वास्तवमा जसले धेरै मेहनत गरेको छ, योगदान गरेको छ, तपाईँहरूले गर्नुभएको योगदान आम होस्टल व्यवसायीहरूले स्मरण गर्नुभएको छ, तपाईँहरूप्रति उहाँहरूको सम्मान छ र त्यसैले मलाई लाग्छ जो निर्वाचित हुनुहुनेछ एकदम सक्षम, सबल र असल व्यक्तित्व निर्वाचित हुनुहुनेछ। दुईटै टिमलाई शुभकामना र समस्त होस्टेल व्यवसायीलाई पनि अनुरोध गर्न चाहन्छु कि हाम्रा होइन राम्रा छानेर तपाईँहरूले मतदान गरिदिनुहोस् र हामीले चुनेका नेताहरू, हामीले चुनेका हाम्रा नेतृत्वकर्ता साथीहरूले भोलि हाम्रा हरेक समस्यामा साथ दिन सकुन् र हामीलाई आवश्यक परेको बेलामा उहाँहरूले रचनात्मक तरिकाले समस्या समाधान गर्नका लागि हाम्रो साथमा हुने खालका साथीहरूलाई चुनौँ। हामी सबैमा शुभकामना।
निरन्तर सत्य र सही दिशामा अग्रसर रहने दृढ संकल्प गर्दै हाम्रो उम्मेदवारी र कार्य योजनाहरू यहाँहरू समक्ष सगौरव प्रस्तुत गर्दछौं।
हामी सबैभन्दा पहिला जब नेतृत्वमा आउँछौँ, नेतृत्वमा आइसकेपछि हामी के के काम गर्ने त? एक त हाम्रो घोषणापत्र छ, त्यो घोषणापत्रको अनुसार हामी काम अगाडि बढाउँछौँ। र दोस्रो कुरा, हामी सबैभन्दा पहिला बसेर क्यालेन्डर बनाउँछौँ। त्यो क्यालेन्डर बनाउने कुरामा केन्द्रीय कार्य समिति र जिल्ला कार्य समितिका पनि प्रतिनिधिहरूलाई राख्छौँ, उपसमितिका साथीहरूलाई पनि राख्छौँ। सबैलाई समेटिसकेपछि हामीले एक वर्षमा के के काम गर्ने भन्ने एउटा क्यालेन्डर बनाउँछौँ र त्यही क्यालेन्डरको आधारमा हामी एकपछि अर्को काम गर्दै अगाडि बढ्छौँ।